बाउ चाहिँ हतारिनु भएको छ। हालेलुया। मेरो छोरीलाई मैले यहाँ तयार गरेको कुरोहरू कहिले दिउँ, मेरो छोरालाई कहिले दिउँ, रेडी पोजिसनमा चाहिँ बाउ हुनुहुन्छ। हालेलुया। तर उहाँले तबसम्म दिनुहुन्न जबसम्म हामी उहाँले दिनुभएको काममा विश्वासयोग्य हुँदैन। हालेलुया। अब दोस्रो कुरो मैले भनेको छु, एउटा कुरो बुझ्नलाई दुईटा कुरा पहिला बुझ्नुपर्छ, त्यो एउटा कुरो चाहिँ अन्तिममा आउनेछ। हालेलुया। मैले रेबिकाको उदाहरण दिएँ कि रेबिकाले वर्तमान समयमा धेरै सारा आशिषहरू आफ्नो जीवनमा लिएर आयो र उसले अनन्तताको लागि पनि एउटा ठुलो प्रभाव छोडिरहेको थियो, भविष्यको लागि पनि ठुलो प्रभाव जमाइरहेको थियो उसले। अनि याद गरौँ, हामी एक दिन सधैँ अनन्ततामा जिउने व्यक्तिहरू हौँ। हालेलुया।